गरी एक छाक टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
यही धरिन्द्र हो मुखिया बा सानो मालिकलाई अपहरण गर्ने। यसलाई नाङ्गो झार पारेर बाँधेर राखेको छौँ र आजदेखि म आफ्नो निर्दोषपना साबित गर्न चाहन्छु।
तँ पाजी मेरो नोकर भएर मेरै छोरो अपहरण गर्ने यत्रो साहस गरिस्?
साले, तँलाई थाहा छ तेरो कारणले मैले कति दुःख भोग्नु पर्यो र सानो मालिकको अपहरण पनि मलाई लाग्यो। तेरो कारणले मेरो परिवारले कति दुःख भोग्नु परेको छ तँलाई थाहा छ? साले
भयो, यसलाई धेरै नकुट, नत्र यो मर्छ।
त चुप लाग। तँलाई के थाहा मेरो मनभित्र के बितिरहेको छ भनेर? तँै होइनस् म सहर गएको बेलामा मेरी बहिनी र आमालाई यसको कारणले मुखियाले थुनेर राखेको बेलामा बचाएर ल्याउने? के बिर्सिस् त्यो दिन? जुन दिन तैँले उनीहरूलाई बचाउन गएको थिइस् त्यो दिन तिनीहरू मृत्युसँग लडिरहेका थिए। तर तँलाई के थाहा आफन्तको पीडा? उनीहरू तेरा आफन्त भए पो, उनीहरू त मेरा पो आफन्ती हो नि त।
के रे, उनीहरू मेरा आफन्त होइनन्? यदि तिम्रो जस्तो सोच मेरो हुन्थ्यो भने म उनीहरूलाई पनि पराई सोच्थेँ होला, तर मेरो सोच त धेरै फराकिलो छ दाइ। त्यसैले त मैले बहिनी र काकीलाई आफ्नै आमा र बहिनी जस्तो सम्झिन्छु।
तैँले?
हो, मैले त तिमीलाई दाइभन्दा पनि माथि बाउको दर्जा दिएको थिएँ, तर तिम्रो त सोचै खराब रहेछ दाइ।
यो बन्ठेको पनि कुनै न कुनै समस्या थियो होला र त यो अवस्थामा आयो होला।
समस्या? म त बदला लिन हिँडेको घाइते बाघ हुँ। म जता पनि दार्दै हिँड्न सक्छु। अनि मुखिया, गाउँकै मुखियाको छोरो अपहरणमा परेर त।
भन्, के कारणले मेरो छोरो तैँले अपहरण गरिस्? मैले तेरो के बिगारेको थिएँ?
बिगारेको केही पनि होइन मुखिया बा। मैले होस सम्हालेदेखि तपाईँको इसारामा नाच्दा नाच्दै पनि तपाईँले मलाई कहिले बुझ्न सक्नु भएन। म चाहिँ तपाईँ भन्दै हिँड्ने, तर तपाईँ चाहिँ सारा गाउँलेको अगाडि मलाई झापड हान्ने। यही कुरा सहन नसकेर म तपाईँहरूको परिवारबाट टाढा भएँ अनि देवलाई अपहरण गर्ने निर्णय गरेँ। त्यो प्रकाश र कुमारले देवको अपहरण गर्ने भन्ने कुरा थाहा पाएँ। त्यस पछाडि मलाई अझै सजिलो भयो।
त्यसपछि के अरे, तँ सहर जाने भनेर गइस्, तर गइनस्। अनि के भयो?
म गाडीमा चढेँ, त्यसपछि
अनि गाडीबाट झरिस्।
तपाईँलाई कसरी थाहा भयो?
अनि त्यसपछि के भयो तँलाई भन्नु पर्यो होइन त?
ए नजिस्किनु न, कुमार दाई कता गयो होलान्? अनि बिरे मालाबाट आयो त, कस्तो भेट्न मन लागिरहेछ।
अरे प्रकाश, त यहाँ? अनि अस्ति त सहर जाँदै थिइस् रे त, अनि कसरी यहाँ?
ए मजाक नगर्न कुमार, मुटु बिनाको धड्कन नचले जस्तै नि तँ बिना प्रकाश पनि चल्दैन। के कसो प्रकाश?
ए नजिस्किनु न अर्कै बाबु। अनि कुमार दाई, बिरे कता छ त?
बिरे खोइ कता छ? त घरमा गएर आराम गरेर घर, म एकछिन मुखियाकोमा गएर आउँछु।
कुमार दाइले मलाई यस्तो किन सोचेको होला? मैले उनीहरूलाई आफन्त सम्झिनँ रे, सहयोग गरिनँ रे। हे भगवान, अब योभन्दा बढी म के गरौँ?
बिरे, के भयो तिमीलाई? किन यसरी रोएर बसेको? म तिम्रो आँखामा आँसु हेर्न सक्दैन।
हेर्नु न मैसाब, जोसँग म बच्चैदेखि हुर्किएँ त्यसैले नै भन्दैछ कि आज ऊ मेरो आफन्त होइन रे।
बिरे, छोरा मान्छेको आँखामा आँसु सुहाउँदैन, झन् तिमी त बुझ कि मान्छे, तिम्रो आँखामा त सुहाउँदै सुहाउँदैन। हाँसिदेऊ त एकचोटि, हाँस न बिरे।
बिरे!
कुमार दाई, तपाईँ यहाँ?
हो म यहाँ। किन अप्ठ्यारो भयो?
दाई,
त नबोल, बिल्कुलै चुप। राधा, तिमी घर जाऊ,
दाई,
घर जाऊ। सुनेनौ घर जाऊ भनेको?
दाई पहिला हाम्रो कुरा त सुन। दाई,
दाई, हामीले के अपराध गरेको छौँ र? हामी त यत्तिकै बसिरहेको हो।
हो दाई।
त अनपढ, त्यसमाथि पनि मुखियाको गोठालो। अनि मैसाब सहरबाट आइए पास गरेर फर्किएकी, यो गाउँकी मुखियाकी छोरी। यदि मुखियाले तिमीहरूको यो कारण थाहा पाए भने तँलाई त मार्छन् भाइ। अनि मैसाब, तपाईँ सहर गएर पढेर आएकी मान्छे, के राम्रो हो के नराम्रो, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा बुझ्नु पर्दैन? तपाईँ घर जानुहोस्।
अनि त पनि गरिन्, बाँकी कुरो घरमा सम्झाउँदा।
दाइ दर्शन, दाइ हजुरलाई भनेको के दर्शन।
मैसाब, यो के भन्नुभएको हजुरले? मलाई किन जिउँदैमा नर्क पुर्याउन खोज्नु भएको?
हो दाइ, हजुर महान हुनुहुन्छ। यदि हजुरले चाहनुभयो भने यो कुरा यहीँ रोकिन सक्छ, तर हामीलाई हजुरको सहयोग चाहिन्छ, किनभने बिरे हजुरको भाइ हो अनि म हजुरको बुहारी। अब आफन्तले नै सहयोग गरेनन् भने अरूको के आश गर्नु र, होइन?
मैसाब, तपाईँले यो के भन्नुभएको? तपाईँ दाईको बुहारी कसरी? यो के हो यो?
बिरे, तिमीलाई यो कुरा केही पनि थाहा छैन र थाहा नपाएकै राम्रो।
मैले सोचेको थिएँ मैसाब सहरमा पढेर बुद्धिमानी भएर आउनुभयो भनेर, तर तपाईँ त भएको बुद्धि पनि बेचेर आउनुभएछ। हिँडबिरे घर जाउँ।
कुमार दाइ, तपाईँ धेरै बुझकी मान्छे, के गर्ने हो आफै विचार गरेर गर्नु, होइन भने यहाँ जे पनि हुनसक्छ।
मितामा दाइ पनि कति बेला आउने हो नि? म पनि यसो गाउँतिर घुमेर आउनु पर्यो।
ल ल हुन्छ, दाइले पनि लिएर आइज है।
कान्छी किन टोला कि कता पुगिस्? आजभोलि त चाला मलाई त्यति ठिक छैन जस्तो छ है।
होइन दाइ, त्यस्तो।
काकी नमस्ते।
नमस्कार। ए राजन।
हजुर।
राजन दाइ, कहिले आएको तिमी?
ए अँ नानी, म अस्ति नै आइपुगेँ।
बाबु आऊ बसौँ, बसेर कुरा गरौँ।
हस् काकी। अनि प्रकाश दाइ, तिमी पनि यहाँ? तिमीलाई त मैले अस्ति बस पार्कमा देखिरहेको थिएँ मैले।
सहर जान्छु भनेर त हिँडेँ, तर जान भने सकिनँ। केही जिम्मेवारीको कुराले गर्दा फर्केर आएँ। तिम्रो चाहिँ सुनाउ न, के छ?
मेरो कस्तो खबर सुनाउ तिमीलाई, राम्रो कि नराम्रो?
अलिअलि तेरो घरको कुरा।
राजन, तँ बस्दै गर, म चिया पकाएर ल्याउँछु है।
पर्दैन काकी, मलाई अलिक चिया खानै मन छैन।
त्यसो भनेर कहाँ हुन्छ, तँ कति वर्षपछि हाम्रो घरमा आएको छस्, चिया त खानै जानुपर्छ।
खान मन त थिएन काकी, तिमीले कर गरिहाल्यौ, बनाउ न त त्यसो भए।
ल बस्दै गर है, म चिया पकाएर लिएर आउँछु, तिमीहरू पनि बस्दै गर है।
हस् काकी, हस् हस् काकी। कान्छी, म विदेश जाँदा त सानै थिइस्, अहिले त हलक्कै बढेछस् त।
ठुली मात्रै हो र, निकै ठुली भएकी छ। ल बाबु चिया लि, ल तँलाई पनि ल खा।
काकी मलाई पनि देऊ चिया।
ल।
पर्दैन चिया दिन मालिकलाई, खुब पैसा आछ, अरू कुरामा पछि गरौँला। खैलो चिया। अनि राजन
दाइ खासै के पनि ल्याएको छैन, खालि मैले ल्याएको भनेको मिठाई मात्र ल्याएको।
ल,
दाइ मलाई पनि देऊ न।
तँलाई यो मिठाई मात्रै होइन, ठुली आमालाई भनेर तेरो भात पनि बन्द गरिदिन्छु।
दाइ आखिर मैले के गल्ती गरेर तिमीले मलाई यसरी गाली गरिरहेका छौ?
तँलाई अब गाली होइन, तेरो बिहे गरिदिनुपर्छ। म अहिले नै गएर ठुली आमालाई भेटेर यसको बिहेको छिनोफानो गरिदिन्छु।
होइन के भन्छ यो?
के भन्छ होइन आमा, यही नै सत्य हो।
दाइ तिमीले जे सोचिरहेका छौ नि त्यो सरासर गलत छ। मुखियाको छोरीले मेरो आँसु पुछिरहेकी थिए। यही कुरालाई तिमीले गलत परिभाषा लगाएर अहिले तिमी मसँग तातिरहेका छौ। खासमा म यो कुरामा केही पनि समस्या देख्दिनँ।
त त कहाँ समस्या देख्छस् र, प्रेममा अन्धो भएको छस्। तँलाई थाहा छैन मुखियालाई एक वचन नसोधी मलाई सहर पठाउँदाको परिणाम ठुलबाबालाई गाउँ निकाला हुनु परेको थियो। त्यो त सानो गल्ती थियो, तर यदि तेरो आँसु राधाले पुछेको मुखिया बाले थाहा पायो भने नि गाउँमा भूकम्प आउँछ, याद राख।
यो के भनेको बाबु तैँले?
हो आमा, तिमीलाई यो कुलङ्गारको बारेमा केही पनि थाहा छैन, हो कि होइन भन्?
दाइ यति सानो आँसु पुछेको कारणले यति ठुलो कुरा हुन्छ भन्ने मलाई थाहा थिएन। यदि त्यस्तै हो भने म आजबाट मुखियाको छोरीलाई कहिले पनि भेट्दिनँ।
त त मुखियाको गोठालो, घरमा त जानै पर्यो।
र त्यति बेला त मैसाब नभेटी जान पाउँदैनस्।
र फेरि तँलाई यही अवस्थामा कसैले देख्यो भने सम्झी तेरो घाँटी चेट।
यस्तो हुँदैन दाइ।
मालिक, मबाट जुन गल्ती हुनु थियो भइसक्यो, अब त्यस्तो गल्ती कहिले पनि हुने छैन। किनकि मेरो कारणले गरेर कुमारको परिवारले साह्रै दुःख पाए। आज कुमारको आँखामा मैले आँखा जुदारसम्म हेर्न सकिनँ। त्यसैले अब यो गल्ती म कहिले नै गर्दैन।
मेरै छोरो अपहरण गर्ने तँ जस्तो फटाको के विश्वास गर्ने?
मुखिया बा, मैले होस सम्हालेदेखि तपाईँकै सेवा गर्दै आइराखेँ, यो सोचेर कि तपाईँले कतै न कतै मलाई आफ्नो ठान्नुहुन्छ कि भनेर। तर तपाईँले कहिले पनि आफ्नो ठान्नु भएन। मुखिया बा, यो हर्के पनि म जस्तै पीडित छ। बिचरा यसको जाने ठाउँ छैन र पो त, नत्र पहिले नै म जस्तै कतै न कतै त गइसक्थ्यो होला।
बन्ठे, तैँले भनेको कुरा पनि ठिकै हो। यदि तिमीहरू मबाट साँच्चीकै पीडित भएको हो भने म यो शासन छोड्न तयार छु। हर्के, जा गएर सबै गाउँलेहरूलाई बोलाएर लिएर आइज।
हर्के बाबु कता जान लाग्नु भएको?
मुखिया बाले तिमीहरूलाई बोलाएर लिएर आइज भन्नुभएको थियो, त्यही भएर गाउँतिर झरेको।
ए हो र? हे आउनु एकछिन बसेर कुरा गरौँ अनि जानु होला नि।
ल ल।
बसौँ हर्के बाबु बसौँ।
ल भन्, किन बोलाइस्?
तपाईँलाई एउटा कुरा थाहा छ हर्के बाबु?
के कुरा हो भन्न, भनेपछि पो थाहा हुन्छ त।
त्यो पनि हो, तपाईँ जतिको राम्रो मान्छे यो गाउँमा अरू को होला र है?
म राम्रो छु र? होइन होला।
हो नि, किन नहुनु?
अनि म त्यति राम्रो छु?
विश्वास नलागे एकचोटि आफै सोचेर हेर्नु त। सर्लक्क परेको जिउज्यान, हँसिलो मुहार अनि त्यही मुहारमा गुच्चाका दाना जस्ता आँखा, गोरो छाला अनि हँसिलो मुहार। तपाईँको यस्तो रूप देख्दा त स्वर्गकी अप्सराहरू पनि तपाईँलाई देखेर लट्ठ पर्छन् होला सानो।
हे, आजसम्म एउटा केटी त पट्याएको छैन, तँ अप्सराको कुरा गर्छस्।
हेत्तेरिका हर्के बाबु, तपाईँ पनि कहाँ केटीहरू आफै आएर म तपाईँलाई मन पराउँछु भन्छन् त। तपाईँ आफै जानु पर्यो नि, मिठा मिठा कुरा गर्नु पर्यो अनि पट्याउनु पर्यो, अनि पो कुरो मिल्छ त।
त्यो त हो। त्यसो भए म राम्रो छु है?
हो त, तपाईँ साह्रै राम्रो हुनुहुन्छ क्या।
म त्यति राम्रो छु भने नि कसलाई पटाउने होला त? ऊ पर डाँडाको काली छ नि, त्यो हुन्छ त?
ह्या, तपाईँ पनि जुनसुकै काम गर्दा पनि सबैभन्दा पहिला ठुलो कामबाट सुरुवात गर्नुपर्छ क्या। यहाँ सुन्नु कुरा, सबैभन्दा पहिला त्यो मुखियाको छोरी छ नि, त्योबाट सुरु गर्नु। त्यहाँ नभए त्यो काली त छँदैछ नि।
हुन्छ। अह, म त जान्न, मुखियाले मार्छ।
हेत्तेरिका हर्के बाबु, कहाँ तपाईँले आफै गएर मैसाब म तपाईँलाई मन पराउँछु भन्ने हो र?
त्यसो भए के भन्ने त?
तपाईँले खालि के भन्ने हो भने ऊ त्यहाँ पारे वीरभद्रपुरको डाँडामा भन्नुभयो भने मैसाबले आफै बुझिहाल्नुहुन्छ नि।
हुन्छ हुन्छ, त्यसपछि मसँग पटिन्छ है।
हेत्तेरिका, पट्टिहाल्छ नि भने क्या।
ल ल, म गएँ है।
ल ल जानु, तर यहाँ सुन्नु त, म चाहिँ त्यो माथिको डाँडामा हुन्छु, त्यहीँ आउनु है।
ल ल।
ल
मैसाब, हजुरलाई एउटा कुरा भनौँ, तर रिसाउनु त हुन्न नि।
के कुरा हो भन न।
नरिसाउनु है त मैसाब।
छ्या रिसाउँदिन के भन न।
भन्दिनँ, डर लाग्छ।
छ्या रिसाउँदिन के भन न,
भन त,
छिटो भन न।
वीरभद्रपुर त्यो पल्लो डाँडामा।
साँच्ची के खोज्दै हिँड्नु भएको छ रे?
हो मैसाब, तपाईँले दाइले के भन्नुभयो अनि दाइले के बुझ्यो म पनि केही बुझ्न सकिरहेको छैन।
कुरा के हो भनेर म बुझाउँछु बिरे।